आज मिति 2078 साल कार्तिक 7 गते यो बिहानी 9 बजे यस पत्रकार सम्मेलनद्वारा म वीरबहादुर तामाङको तर्फबाट न्यानो अभिवादन सहित यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज यो राजीनामा सम्बन्धी पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा आदरणीय देशको राष्ट्रको चौथो अङ्ग पत्रकार समुदाय र पत्रकार बन्धुहरूमा र जनसमुदायमा म यसै समयमा हार्दिक स्वागत सहित फेरि पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म वीरबहादुर तामाङ यहाँहरू समक्ष केही जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले यो देशमा आजभन्दा धेरै वर्ष अगाडिदेखि जो नेपाली समुदायमा नेपालीहरूको लागि, हितको लागि, नेपाली जनतालाई सुख दिने उद्देश्यले हामीले राजनीतिमा सबै व्यक्तिहरू उभिएको हामीले देखेका छौँ। राजनीतिको कारण नै देशमा परिवर्तन आएको छ, देशलाई निर्माणतर्फ लगिएको छ, उथलपुथल पनि भएको छ। तर हाल अहिले आएर राजनीतिक अस्थिरताको कारणले राष्ट्रलाई, देशलाई एउटा अविकसित मुलुकतर्फ धकेलिएको देखिरहेको छ। तथापि यो देखेको कारणले आजभन्दा 10 वर्ष पहिलेदेखि नै जनजागरण पार्टी नेपालले नेपालमा अल्पसंख्यक समुदायको लागि र राष्ट्र निर्माणको लागि भनेर जनजागरण पार्टी सुरु गरिएको थियो। यस जनजागरण पार्टीले हालसम्म आएर देशमा विभिन्न कार्यक्रमहरूमा सहभागी भए तापनि, राजनीतिक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरे तापनि अहिले मलाई दिएको जुन साधारण सदस्यदेखि लिएर संस्थापक सदस्यदेखि लिएर म जनजागरण पार्टीको केन्द्रीय कोषाध्यक्षसम्म मलाई पार्टीले जिम्मा दिएको छ। यस पार्टीको केन्द्रीय कोषाध्यक्षको जिम्मा लिँदा लिँदै पनि मलाई स्थायी समिति, सचिवालय सदस्य र देशव्यापी रूपमा एउटा पार्टीलाई निर्माण गर्ने, सङ्गठित सदस्यहरूको निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने क्रममा मलाई जिम्मेवारी दिनुभएको थियो। त्यसैले सबैभन्दा म पहिले मेरो जनजागरण पार्टीलाई मलाई यहाँसम्म जिम्मेवारी दिएर एउटा मेरो हैसियत राष्ट्र निर्माणमा देश विदेश लगायतका विभिन्न ठाउँहरूमा मलाई परिचय गराइदिनु भयो, जिम्मेवारी दिनुभयो, मलाई हैसियत बढाइदिनु भयो। त्यसको लागि म जनजागरण पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले 21औं शताब्दीको विषौँ परिस्थितिमा आएर मैले विभिन्न क्षेत्रमा एउटा जिम्मेवारी लिँदा लिँदै पनि पार्टीगत रूपमा जिम्मेवारी लिँदाखेरि एउटा फेरि पनि मेरो आफ्नै विभिन्न प्रकारको व्यस्तताको कारणले मैले यो जनजागरण पार्टीबाट जनजागरण पार्टीका सदस्य लगायतका जसले जो जनजागरण पार्टीप्रति शुभचिन्तकहरू हुनुहुन्छ, म प्रति जुन जनजागरण पार्टी भएर सहायता गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा नेपालका हाम्रा अल्पसङ्ख्यक समुदाय मात्रै नभइकन विभिन्न समुदाय मात्र छन्, यहाँ विभिन्न पार्टी छन्, धार्मिक समुदाय पनि छन्। ती धार्मिक समुदायहरूले पनि ठुलो सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनजागरण पार्टीको कोषाध्यक्ष हुँदाहुँदै पनि क्रिस्चियन समुदायको लागि एउटा आवाज बनेर एउटा क्रिस्चियन समुदायको एउटा आवाज बुलन्द गर्ने अवसर मैले पाएको थिएँ। त्यो क्रिस्चियन समुदायको एउटा आवाजको रूपमा अघि बढ्ने क्रममा अहिले वर्तमान स्थितिमा नेपाली समुदायमा एउटा मण्डलीभित्र पनि एउटा पार्टीको राजनीतिको एउटा जनचेतना जागेको मैले महसुस गरेको छु। राजनीतिक जनचेतना सँगसँगै एउटा धार्मिक समुदायलाई एउटा राजनीतिक पार्टीतर्फ ढकेल्न खोजेको कारण मैले महसुस गरेको छु। कुनै पनि एउटा धार्मिक समुदाय राजनीतिक दलसँग गाँसिएर अनि धार्मिक समुदायलाई उथलपुथल गरेको चाहिँ महसुस गरिरहेको अवस्थामा त्यो राजनीतिक जनचेतना सबैभन्दा पहिले आवश्यक छ भनेर मैले ठानेको छु। त्यसैले विभिन्न धार्मिक समुदाय र अल्पसङ्ख्यक समुदायमा देशमा राजनीतिक उथलपुथल भए तापनि अहिले देशलाई एउटा निकास दिनुपर्ने ठाउँमा राजनीतिले गर्दाखेरि राजनीति विचलन आएको कारणले देशमा विभिन्न सङ्कटकालहरू निम्त्याइरहेको छ। त्यसैले म आज पत्रकार सम्मेलन मार्फत पत्रकारज्यूहरू मार्फत यो अहिलेसम्मको जिम्मेवारी दिनुभएकोमा धन्यवाद दिँदै जनजागरण पार्टीलाई यहाँसम्म पुर्याउने जनजागरण पार्टीको साथीहरू मात्रै होइन, यहाँ जनजागरणलाई सहायता गर्ने, वीरबहादुर तामाङलाई सहायता गर्ने नेकपा एमाले पनि छन्, माओवादी पनि छन्, काङ्ग्रेस पनि छन्, अनि आमूल परिवर्तन पार्टी पनि छन्, त्यसमा अनि राष्ट्रिय एउटा मुक्ति आन्दोलन पार्टी पनि छन्। अनि यी पार्टीभित्र रहेर, पार्टीहरूको बिचमा रहेर मैले एउटा सहकार्य गरेर देशलाई राजनीतिक निकास दिनुपर्छ भन्ने मैले अभियान सुरु गरेको छु। त्यसैले यो अभियानमा सबैजनाले सहयोग गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिँदै आजको मितिदेखि जनजागरण पार्टीको केन्द्रीय कोषाध्यक्ष मात्रै नभइकन, स्थायी समितिको सदस्य मात्रै नभइकन म सचिवालय सदस्यबाट पनि म साधारण सदस्य समेत नरहने गरी म आजको यो पत्रकार सम्मेलन मार्फत म घोषणा गर्न चाहन्छु। त्यसैले म यो राजीनामा पत्र मैले आफ्नो केन्द्रीय कार्यालयमा केन्द्रीय अध्यक्षज्यू समक्ष पेश गरिसकेको छु। उहाँले मलाई फोन गरेर भनिसक्नु भएको छ अनि आउने दिनहरूमा फेरि हामी सहकार्य गर्न सक्छौँ भनेर। त्यसैले राजनीतिमा कहिले पनि दुश्मन हुँदैन अनि त्यसैले यो मित्रतालाई कायम राख्दै आउने दिनहरूमा फेरि पनि विभिन्न पार्टीहरूसँग सहकार्य गर्ने बाचा पनि म दिन चाहन्छु। राजनीतिमा विचलन आउन सक्छ, विभिन्न परिस्थितिमा जुनसुकै अवस्थामा पनि हामीले विरोधाभास भए तापनि आवश्यक परेको ठाउँमा हामी एक ठाउँमा उभिन सक्छौँ। त्यसैले जुन धार्मिक समुदायले मलाई यहाँसम्म ल्याउनलाई सहायता गर्नुभयो त्यो धार्मिक समुदायलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रा अग्रजहरूले हाम्रो लागि जहिले पनि वास्ता गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, तन मन धन जुन कुराले सहायता गर्नुभयो आजसम्मको लागि जनजागरण पार्टीको केन्द्रीय कोषाध्यक्ष भएको हैसियतले मैले धन्यवाद दिँदै म आजदेखि फेरि जनजागरण पार्टीको साधारण सदस्य पनि नरहने म घोषणा गर्न चाहन्छु। आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा पत्रकारज्यूहरू र हाम्रा धार्मिक समुदायका अगुवाहरू र स्थानीय जनसमुदाय र बुद्धिजीवी सर्कलमा बुद्धिजीवी समुदायमा पनि म अनुरोध के गर्न चाहन्छु भने आउने दिनमा वीरबहादुर तामाङले के गरेको चाहनुहुन्छ यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म यो राजीनामा पत्र पढ्न चाहन्छु र घोषणा गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ। म पत्रकार महोदयज्यूहरूसँग यो म जानकारी गराउन चाहन्छु। श्रीमान अध्यक्ष बीपी खनाल, केन्द्रीय अध्यक्षज्यू, जनजागरण पार्टी नेपाल, केन्द्रीय कार्यालय ललितपुर। विषय राजीनामा सम्बन्धमा। महोदय, उपरोक्त विषयमा म वीरबहादुर तामाङ जनजागरण पार्टी नेपालको स्थापना कालदेखि नै निष्ठापूर्वक पार्टीको अनुशासन र विधानमा रही कोषाध्यक्ष पदमा रही केन्द्रीय स्थायी समिति र सचिवालय समेत सदस्य समेत रही सेवा गर्ने अवसर दिनुभएकोमा इमान्दार साथ निष्ठापूर्वक सेवा गरेको छु भनी अवसरको रूपमा लिई पार्टीका सम्पूर्ण सदस्यजनहरूलाई धन्यवाद दिन चाहन्छु। अबको दिनमा मेरो आफ्नै व्यस्तता र परिवारको आवश्यकतालाई ध्यानमा राखी यस पार्टीमा रहिरहन नभ्याउने भएकोले आजको मितिदेखि पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा पेश गरेको छु। अन्य दिनमा आवश्यक परेमा पार्टीलाई सहयोग गर्ने आशा राख्दै म यो राजीनामा अध्यक्षज्यू समक्ष पेश गरेको छु। सेवामा वीरबहादुर तमाङ, जनजागरण पार्टी केन्द्रीय कोषाध्यक्ष, ललितपुर, नेपाल। यहाँहरू समक्ष मैले आफ्नो राजीनामा पत्र पेश गरिसकेँ, उहाँ केन्द्रमा पनि पत्रकारज्यू समक्ष पनि, अनि यसै मिडिया मार्फत पत्रकारज्यूहरू मार्फत जनसमुदायमा हाम्रा सबै समक्ष, सबै जनसमक्ष यो पेश गरेको घोषणा गर्दै म यो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। पत्रकारज्यूहरू यहाँ उपस्थित भइदिनु भयो र सबैजनालाई मेरो आगन्तुक र शुभचिन्तकहरूलाई पनि धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
केही प्रश्नहरू भए भनेर अन्त्य गर्ने भयो।
ल दिन चाहन्छु। यहाँहरू समक्ष यो कुनै प्रश्न छ भने मलाई सोधिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
निरज सर केही छ? होइन, अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ भने किन तपाईँ राजनीतिमा सक्रिय रूपमा लागिराख्नु भएको छ होइन, हरेक मुभमेन्टमा पनि तपाईँ सक्रिय भएर लागिराख्नु भएको छ भने तपाईँ राजनीति नगरिकन बस्न सक्ने मान्छे त होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले कुनै मुभमेन्ट अगाडि लिएर जानुहुन्छ, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ या आफैले नयाँ पार्टी सुरु गर्नुहुन्छ?
पत्रकारज्यूले जो हाम्रो यहाँ पत्रकार महासङ्घका साथीले जो निरोज जीले सोध्नुभएको प्रश्नको लागि धेरै धन्यवाद। राजनीतिको विषयमा यहाँहरूलाई भन्नै पर्दैन। अहिले आ गर्ने बित्तिकै राजनीति कुन पार्टीले आ गरेको भनेर प्रश्न गर्छ, हैन? खाना खायो भने पनि कुन पार्टीले खायो भन्छ, काम गर्यो भने पनि कुन पार्टीले खायो भन्छ। तर आजको दिनसम्म यहाँले राजनीतिक जनचेतना नभएको हामीले कसै पनि कहीँ पनि पाइँदैन। तर राजनीतिले विचलन र यो विसङ्गति चाहिँ स्थापित गर्यो। त्यसैले यो विचलन र विस्थापित भएका मानिसहरूलाई फेरि राजनीतिक जनचेतनाको आवश्यक छ। अहिले तपाईले हेर्नुभयो भने मण्डलीमा, धार्मिक समुदायमा अथवा कुनै पनि हिन्दू धर्म होस् अथवा क्रिस्चियन समुदायमा होस् अनि अथवा कुनै पनि बुद्धिस्टमा होस् अथवा मुस्लिममा होस्, एउटा धार्मिक समुदायभित्र एउटा राजनीतिक द्वन्द्व भइराखेको मैले देखेको छु। आज एउटा धार्मिक समुदायमा उदाहरणको लागि हेर्नुभयो भने एउटा हिन्दू समुदायमा हेर्नुभयो भने मन्दिरभित्र एउटाले शिवसेना भनेर हिँडेको छ भने अर्कोले के भनेर हिँडेको छ अनि कसैले के भनेर हिँडेको छ। त्यसरी नै क्रिस्चियन समुदायभित्र पनि आज एउटा धर्मगुरु चाहिँ एउटा के अरे पार्टीको झन्डा बोकेर हिँडिराखेको छ, एउटा चाहिँ अब एल्डर चाहिँ अर्को पार्टीको झन्डा बोकेर हिँडिराखेको छ। एउटा त्यो पार्टी धार्मिक समुदायभित्र पनि एउटा राजनीतिक द्वन्द्व भइराखेको छ, त्यो त यहाँहरूलाई अवगतै होला। त्यसैले यो चाहिँ राजनीति भनेको एउटा विज्ञान हो। कुनै पनि एउटा विज्ञानले यो पोलिटिकल साइन्स भन्छ कि राजनीतिक विज्ञान, यो विज्ञानले चाहिँ के गर्छ भने नयाँ कुराको सिर्जना गर्ने हो। नयाँ कुराको सिर्जना गर्यो भन्दैमा धार्मिक समुदायभित्र चाहिँ विचलन ल्याउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले यो मैले राजनीति गर्दैन भन्न खोजेको होइन, तर म चाहिँ कुनै पनि राजनीतिक पार्टीको अहिले झन्डा नबोकिकन एउटा विशुद्ध एउटा समाजसेवी भएर देशमा भएका सबैजनालाई, कुनै पनि धार्मिक समुदाय हुन सक्छ, कुनै पनि अल्पसंख्यक समुदाय हुन सक्छ, पार्टीको नेताहरूभित्र पनि एउटा राजनीतिक विचलन नल्याओस्, तर सबैलाई सबैभन्दा पहिले पार्टीमा लाग्नुभन्दा पहिले राजनीति के हो भन्ने कुरा चाहिँ जान्न आवश्यक छ। त्यो राजनीतिक जनचेतना फैलाउने र जनचेतना गराउने मेरो चाहिँ लक्ष्य छ।
मुभमेन्ट मार्फत अभियान।
एउटा अभियान हामी सञ्चालन गर्छौँ, तर त्यो चाहिँ कुनै पार्टी होइन। र देशमा भएका धेरै पार्टीहरू छन् अहिले, सानातिना पार्टी गरेर सयौं पार्टीहरू छन्, तर कसैको पार्टीमा 5 जना छ, 5 जना केन्द्रीय समिति राखेर तर त्यो तल चाहिँ सदस्यहरू छैन अनि एकदम ठुलो पार्टी भनेर हिँड्दा छ। ठुलो पार्टी जो चाहिँ माथि मात्रै छ, तल विचलन छ। त्यसैले यो राजनीतिक द्वन्द्व भन्छ यसलाई। यो राजनीतिक द्वन्द्वलाई पनि यो एउटा मिलन बिन्दुमा ल्याउन सक्यौँ भने यो सुन्दर वीरबहादुर तामाङको एउटा सफलता जस्तो लाग्छ। त्यसैले मैले यो अभियान किन के अरे राजीनामा किन दिएको हो भने म कुनै पनि एउटा पार्टीको झन्डा बोकेर म कसैलाई मेलमिलाप गराउन सक्दैन। त्यसैले म विशुद्ध एउटा राजनीतिक पार्टीको मेरो एउटा समर्थन आफ्नो ठाउँमा छ। म एउटा विशुद्ध राजनीतिक पार्टीको व्यक्ति बनेर यो चाहिँ विभिन्न राजनीतिक दलहरूलाई एकतामा ल्याएर एउटा विभिन्न ठाउँमा राजनीतिक जनचेतना गराउने मेरो चाहिँ एउटा लक्ष्य छ। यसको अर्थ यो होइन कि अनि वीरबहादुर तामाङ राजनीतिक पार्टीबाट विचलन भएर राजीनामा दिएको होइन। राजनीतिक जनचेतना हरेकलाई आवश्यक छ। त्यसैले राष्ट्र निर्माणदेखि लिएर व्यक्ति निर्माण, व्यक्ति विकासदेखि लिएर सबै कुराको लागि चाहिँ राजनीति चाहिँ आवश्यक छ। त्यसैले हाम्रो बिचमा, हाम्रो साथमा साथीहरू र अग्रजहरूले यो कुरामा मलाई पक्कै साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएर यो आज राजीनामा पेश गरेको छु।
राजीनामा चाहिँ त्यति ऊ देखिएन, किन भन्दाखेरि तपाईँको घरायसी समस्या आदि इत्यादि भन्ने छ नि त, होइन?
हजुर,
खास त्यो बाहिरी कुरो मात्र यो हो कि भित्री कुरो अरू पनि थियो कि राजीनामा दिनुपर्ने कारणहरू अरू पनि छ कि के हो?
अब तपाईँले सोध्नुभयो राष्ट्र निर्माण गर्ने मान्छे, प्रश्नको लागि धन्यवाद।
तपाईँले डफो लाउनु भएको हो कि भन्नु खोजेको?
राष्ट्र निर्माण गर्ने व्यक्तिले पहिला आफू व्यक्ति निर्माण हुनुपर्छ। व्यक्ति निर्माण गर्ने हो भने अनि राष्ट्र निर्माण गर्ने हो भने पहिला घर निर्माण गर्नुपर्छ, परिवार निर्माण गर्नुपर्छ, आफ्नो गाउँ निर्माण गर्नुपर्छ, त्यसपछि समाज निर्माण गर्यो भने त्यसले राष्ट्र निर्माण गर्न सक्छ। जसले आफ्नो घर परिवार नै नथालिङ्ग बनाएर राष्ट्र निर्माण गर्छु भन्छ भने त्यसले राष्ट्र निर्माण गर्न सक्दैन भन्ने मेरो मूल्य मान्यता हो। त्यसैले म जनजागरण पार्टीको एउटा पार्टीको हैसियत केन्द्रीय सचिवालय सदस्य भए पनि मैले फर्केर हेर्दा आज राजनीतिक पार्टीमा लागेको साथीहरूको घर विहीन भएको छ, परिवार विहीन भएको छ। अनि त्यसैले यो विचलन र विसङ्गतिलाई अन्त्य गर्नको लागि पनि परिवारबाट सुरु गर्नुपर्छ भनेर मैले विशेष के देखेँ भने मेरो घरबाटै सुरु गर्नुपर्छ भनेर मेरो विशेष गरेर म एउटा आफ्नो परिवारलाई एउटा व्यावहारिक पारिवारिक समस्या पहिलो कुरा हो। त्यसैले मैले त्यो खुड्किलोलाई पहिलो राखेको छु र अन्य जिम्मेवारीहरू धेरै लिइसकेपछि मेरो अर्को धेरै जिम्मेवारीहरू पनि छन्। अनि विभिन्न जिम्मेवारी भएको कारणले अहिले मैले पार्टीमा समय पनि दिन नसक्ने भएको कारणले मैले र अर्को कुरो चाहिँ यो राजनीतिक विचलनलाई अनि एक मिलन बिन्दुमा पुर्याउनको लागि मैले परिवारबाट सुरु गर्छु भनेर मैले यो यहाँ उल्लेख गरेको हो।
यस पार्टीप्रति वितृष्णा, त्यो बेमेलता केही पनि होइन भनौँ न, केही छैन पार्टीप्रति केही छैन, अरू के?
मेरो पार्टी जनजागरण पार्टीप्रति मेरो कुनै पनि वितृष्णा र बेमेल छैन। त्यसैले यो देश राष्ट्र निर्माण गर्नेले पहिला घर निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले यो सुरुबाट जिरोबाट सुरु गरेको छु। र तपाईहरुले यहाँ सोच्नु भएको होला राजनीतिक एउटा हैसियत, एउटा म पहिला मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने म एउटा नेकपा एमालेको एउटा अनेरो सोभियो र सङ्गठित सदस्य भए तापनि अनि मैले एउटा आफ्नो समुदायको लागि, आफ्नो राष्ट्रको लागि यो अर्काको घरमा बसेर त्यो आफ्नो कुरा गर्नुभन्दा आफ्नै घर बनाएर त्यसलाई चाहिँ ठुलो बनाउनुपर्छ र सानो पर्खाललाई चाहिँ पर्खालभन्दा बाहिर राखिएको जुन भित्र ल्याउन नसकिनेलाई पर्खाल भत्काएर त्यसलाई चाहिँ त्यो बाहिर भएकोलाई भित्र ल्याउने मेरो उद्देश्य हो। उदाहरणको लागि म एउटा कुरा भन्न चाहन्छु, तपाईँले म केही हुन त यो सान्दर्भिक नहोला, तपाईँले देख्नुभएको छ अहिले एउटा पैसा के हो भन्छ के मान्छेले, त्यो चलायो भने पैसा हो, चलेन भने कागज हो। त्यसैले उदाहरणको लागि अब तपाईँले यो लकडाउनको समयमा बन्द भएर सबै ठप्पै थियो, अनि होटल बन्द, अब सबै चिज बन्द थियो, मान्छे ऋणै ऋणमा थियो। अनि एक दिन त्यो होटलवालाकोमा एकजना मान्छे आएर बास बस्न आयो, होटलमा बसेको कति भनेर सोध्यो, 10,000। उसले एक रात बसेको चाहिँ 10,000 भनेपछि उसले खनखन 10,000 तिर्यो। केही समयपछि त्यसले पैसा पाउने साथ त्यसले के गर्यो भने उसले चाहिँ होटलमा चाहिँ दुध ल्याउने गर्थ्यो, दुध ल्याएर चाहिँ अब खुवाउँथ्यो, दुधको उधारो बाँकी थियो। अनि तुरुन्तै पाउने बित्तिकै दुधको पैसा तिर्यो उसले। दुधको पैसा तिर्ने मान्छेले के गर्यो भन्दाखेरि उसलाई पनि दुध आउनुलाई त परल खुवाउनु पर्ने थियो। परल खुवाएको कारणले परल बाँकी थियो, परलको पैसा लगेर तिर्यो। परलको पैसा तिर्ने बित्तिकै त्यो मान्छेले के गर्ने भन्दाखेरि परल उमार्नको लागि त मल ल्याउनु पर्ने थियो, मल पसलमा गएर पैसा तिरिहाल्यो। मल पसलबाट तिर्ने बित्तिकै त्यो मल पसलवालाले चाहिँ त्यो होटेलमा गएर खाँदो रहेछ, तुरुन्तै लगेर होटेलको बाँकी पैसा तिर्यो। तर त्यो होटेलवालाले एक घन्टाभित्रमै उसले एकछिन बस्दा माथि पुगेर आउने बेलामा उसले सबै पैसा तिरेर आइसकेको थियो। तर त्यो होटेलवालाले बस्न आउनेले के भन्यो भने तपाईँको होटेल त फोहोर रहेछ, म बस्न चाहन्न, मेरो पैसा दिनुहोस् भन्ने बित्तिकै त्यो मान्छेले फेरि पैसा तिरिहाल्यो। तपाईँ हेर्नुहोस्, त्यो पैसा के हो भन्ने कुरो पैसा पैसै हो, त्यसैले चलायमान हुनुपर्छ भन्ने मेरो मान्यता हो। यदि त्यो मान्छेले त्यो पैसा एक घन्टाभित्रमा राखेर अरू कुरा चाहिँ गरेको भए त्यो समाधान हुने थिएन। उसलाई ऋण पनि भएन, ऋण पनि तिर्यो, समस्या पनि भएन, मान्छे पनि बसेन, जसको पैसा थियो त्यसैले फिर्ता गयो। त्यसैले हाम्रो मूल्य मान्यता के हो भने हामी चलायमान हुनु चाहिँ पर्छ, हैन? त्यस कारणले हामी कसरी चल्छौँ र हामीले कसरी चलाउँछौँ भन्ने चाहिँ मेरो मूल्य मान्यता हो। त्यसैले त्यो मान्छेसँग पैसा थिएन, अन्तिममा पनि छैन, तर नभए पनि ऋण पनि तिर्यो, उसको जसको पैसा हो त्यसको फिर्ता पनि लग्यो। त्यसैले हामी यस्तो हुनुपर्छ, हामीसँग केही छैन होला, तर समस्याको समाधान हामी तुरुन्तै गर्न सक्छौँ। धन्यवाद।
अरू के विषय भाइ?
अनि हजुरलाई चाहिँ अब कतिले के भन्छन् भन्दाखेरि अनि कसले उचाल्यो तपाईँलाई यस्तो जनजागरण पार्टी चाहिँ फुटाउनलाई भनेर पनि आरोप चाहिँ अलिअलि कुरा सुनिन्छ। भर्खरै यहाँ लाइभ पनि हुँदैछ, साथीभाइले भन्दैछन्। अनि ल तपाईँलाई कसैले उचालेर परिचालन गरेर यो गर्नुभएको भन्ने पनि आरोप छ, के छ यसको आरोपमा के खण्डन गर्नुहुन्छ, कसरी भन्नुहुन्छ?
यो प्रश्न सोध्नुभएको लागि धन्यवाद। हिँड्न नसक्ने मान्छेलाई मात्रै उचालिन्छ। म एउटा जिम्मेवारी व्यक्ति, एउटा देश विदेश, अहिले मैले झन्डै 8वटा देशभन्दा बढी भ्रमण गरेँ र कोरियामा गएर म एउटा राष्ट्र निर्माण कसरी गर्ने भन्ने विषयमा सिकेर आएको मान्छे, एक हप्ता ट्रेनिङ लिएको मान्छे। अनि जो चाहिँ अहिले भूतपूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ, उहाँसँगै सरकारी कोटाबाटै गएको म, त्यो लगायत विभिन्न देशहरूमा। त्यसैले उचालेको कुकुरले मृग मार्दैन, त्यसैले म उचालिएको मान्छे होइन, तर म अरूलाई उचाल्न पनि चाहन्न। मेरो एउटा लक्ष्य छ, मेरो एउटा दर्शन छ, मेरो एउटा उद्देश्य छ। कुनै पनि व्यक्तिको जन्मिने बित्तिकै त्यो मान्छे होइन, तर मानिस भएर जन्मिन्छ, त्यसलाई पछि मानिस भएर नाम दिएको मात्रै हो। त्यसैले सबैको आफ्नो आफ्नो दर्शन छ, तपाईँको पनि एउटा लक्ष्य छ, उद्देश्य छ, दर्शन छ। त्यसैले लक्ष्य, उद्देश्य र दर्शन नभएको मान्छे त्यो चाहिँ मान्छे होइन भन्छु कि म। तपाईँको बिहान बेलुका तपाईँले मान्छेले भन्छ नि कुकुर, तपाईँलाई कुकुरको मान्छेले गरिब भएर हेला गर्यो भन्छ, नपढेको कारणले हेला गर्यो भन्छ। मलाई त त्यो होइन जस्तो लाग्छ, किन कुकुरसँग पैसा छ र? छैन नि त। कुकुरलाई यति माया गर्छ मान्छेले, कुकुरलाई त मान्छेले एउटा 50,000को दसनामाथि लगेर सुताउँछ, नुहाइ धुवाइ गर्छ। तपाईँले अब वीरेन्द्र राजाको त्यो ओछ्यानको छेउमा हेर्नुभयो भने त्यो कुकुरलाई त्यो राजाको छेउमै सुताएको छ कि। मैले भन्न खोजेको के हो भने धन सम्पत्ति नभएर मान्छेले मान्छेलाई हेला गर्ने होइन, र केही नभएर हिँड्न नसकेर उचाल्ने पनि होइन। त्यसको चाहिँ दर्शन, लक्ष्य, उद्देश्य हेरेर मान्छेले त्यसलाई पछ्याउने हो। त्यसैले उचाल्ने कुरा भन्दा पनि पछ्याउने कुरा हो। त्यसैले मलाई प्रश्न सोध्नु भएको लागि धन्यवाद। म कसैले अहिलेसम्म चाहिँ यहाँहरूले देख्नु भएको होला, मेरो एउटा अभियान छ। तपाईँले समुदायमा म एउटा जिम्मेवारी व्यक्ति पनि हो, तर पनि यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो चाहिँ यहाँहरूको कुरा। तर मलाई कसैले उचालेर कसैले पछारेर मैले यो गर्न खोजेको होइन। विशुद्ध मेरो स्वविवेकले र मेरो हृदयलेदेखि नै यो मैले निर्णय गरेको हुँ।
तपाईँहरूले पार्टी खोल्ने पनि हल्ला छ, तपाईँ अध्यक्ष बन्ने भन्ने कुरो पनि कहीँ सुनिन्छ, के हो यथार्थता?
पार्टी आफैमा विशुद्ध छ, होइन? तपाईँले पार्टी भन्ने बित्तिकै अहिले नेपालको जनसमुदायमा पार्टी भनेको चाहिँ फोहोरी खेल हो, पार्टी भनेको चाहिँ भ्रष्टाचारी हो, पार्टी भनेको विसङ्गति हो, विकृति हो भन्ने पनि छ के। मैले त्यो उद्देश्यले राजीनामा दिएको होइन।
राजनीतिक पार्टी आफैमा पवित्र छ भन्छ कि त्यो नाम हो, विशुद्ध नाम हो। त्यसैले पार्टी सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ गलत हुन सक्छ, तर पार्टीभित्रको विधान, पार्टीभित्रको नियम, पार्टीको उद्देश्य भनेको एउटा विचार हो। एउटा विचारको चाहिँ त्यो लडाइँ जस्तो लाग्छ कि मलाई राजनीति पार्टी भनेको। एकछिनमा त्यो विचार परिवर्तन भयो भने पार्टी परिवर्तन भइहाल्छ। तर यदि देशले, राष्ट्रले वीरबहादुर तामाङको आवश्यक छ, पार्टीको आवश्यक छ, वीरबहादुर पार्टीले, वीरबहादुर तामाङले चाहिँ एउटा पार्टी खोलेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर मेरो अग्रजहरूले, मेरो समुदायले, मेरो देशको नागरिकहरूले मलाई आह्वान गर्छ भने त्यो म आह्वानमा चाहिँ स्वीकार गर्न तयार छु। तर मेरो पार्टी खोल्ने उद्देश्य होइन, तर राजनीतिक विसङ्गति र विकृतिलाई अन्त्य गर्नको लागि मैले यो राजीनामाबाट सुरु गरेको। धन्यवाद।
यो उसले चाहिँ क्रिस्चियन समुदायलाई कति असर पार्छ? किनकि तपाईँ एक क्रिस्चियन लिडर पनि हुनुहुन्छ, पास्टर पनि हुनुहुन्छ। जसरी चाहिँ अहिले पछिल्लो समयमा क्रिस्चियन समुदायलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा राष्ट्रिय दलहरूले पनि गरिरहेका छन्, साथसाथै हाम्रा क्रिस्चियनहरूले अगुवाई गरेका लिडरहरूले पनि भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरेका छन्। तपाईँ आफै एनसिएफको चाहिँ सचिवको रूपमा हुनुहुन्छ, एउटा ठुलो 60 वर्षभन्दा बढी ठुलो संस्थाको त्यसमा हुनुहुन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? पछिल्लो समयमा यही चाहिँ एउटा मतको लागि चाहिँ क्रिस्चियन समुदायमा यो अहिले खेलिरहेको भन्ने पनि मानिसहरूको धेरै धारणा बोकेर बसेका छन्। यसलाई तपाईँले कसरी बुझ्नुभएछ, कसरी चिर्नुहुन्छ, कसरी चाहिँ अब अगाडि बढ्नुपर्ने छ?
प्रश्नको लागि धन्यवाद विश्वासजीलाई। धार्मिक समुदायको कुरा गर्नुभयो हजुरले। अब तपाईँले हेर्दाखेरि विभिन्न फिल्महरू पनि हेर्नुहुन्छ, धार्मिक समुदायभित्र राजनीति छ, तर धार्मिक समुदायको व्यक्तिले जब राजनीति गरिसकेपछि त्यो धर्म धार्मिक नेतृत्वबाट चाहिँ त्यो मान्छे बाहिर आउनुपर्छ। जब म कुनै पनि धार्मिक समुदायको एउटा नेतृत्व लिइरहेको छ भने त्यसलाई चाहिँ भन्छ एउटा पुजारीपनको कुरा, होइन? अनि एउटा त्यो चाहिँ धार्मिक कुरा भनेको चाहिँ विधिको कुरा आउँछ, चाहिँ धार्मिक समुदायभित्रको विधि र शासन र पद्धतिको कुरा आउँछ भने राजनीतिभित्र चाहिँ त्यो एउटा राष्ट्र निर्माणको कुराहरू आउँछ, व्यक्ति निर्माणको कुराहरू आउँछ। त्यसैले फरक पाटो हो। तर मैले भन्न खोजेको के हो भने अहिले नेपालमा, विश्वमा जहाँ पनि अब तपाईँले डिजिटल भोटिङ सिस्टम पनि आइसकेको छ, डिजिटल सिस्टमको, तर हाम्रो भित्र चाहिँ के हो भने यो राजनीतिक जनचेतना नभएको कारणले, मैले दोष दिनु खोजेको होइन। आज एउटा चर्चमा जानुभयो भने एउटाले एमालेको झन्डा बोकिरहेको हुन्छ, एउटाले काङ्ग्रेसको झन्डा बोकिरहेको हुन्छ, एउटाले चाहिँ मसियाको झन्डा बोकिरहेको हुन्छ, मसिया आमूल परिवर्तन मसी पार्टीको, एउटाले चाहिँ जनजागरण पार्टीको, एउटाले चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन पार्टीको, एउटाले चाहिँ माओवादीको। अरे धार्मिक समुदायभित्र पार्टीको झन्डा बोक्ने होइन, तर धार्मिक समुदायमा जसले नेतृत्व गरिरहेको छ त्यो व्यक्ति चाहिँ विशुद्ध हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर पहिला अब अहिले 21औं शताब्दीमा के आयो भने पहिला चाहिँ हाम्रो समुदायमा यो के भन्छ यो संस्था डेनोमिनेसन होइन द्वन्द्व थियो। त तिमी यो एजीको, ब्याप्टिस्टको, पेन्टिकोस्टलको, अब मेथोडिस्टको के के भनेर एउटा द्वन्द्व थियो भने त्यो कुरा सिद्धेर एउटा संस्थागत फेरि अर्गनाइजेसन द्वन्द्व आयो। अर्गनाइजेसन द्वन्द्वभित्र समाज, महासङ्घ, एनसिएफ के के भन्न थाल्यो, त्यो पनि एउटा, त्यो पनि अन्त्य भयो अब। तर अहिले फेरि के आयो भने राजनीतिक द्वन्द्व आयो कि यो मण्डली धार्मिक समुदायभित्र कुनै पनि विखण्डन ल्याउने, विकृति ल्याउने कुरा चाहिँ के हो भने व्यक्तिगतमा भर पर्छ के त्यो। तर हामीले धार्मिक समुदायभित्र राजनीति नगरोस् भन्ने मेरो मूल्य मान्यता होइन, तर धार्मिक समुदायभित्र जसले चाहिँ पुजारीपनको नेतृत्व गरिरहेछ त्यो व्यक्ति चाहिँ विशुद्ध राजनीति को पार्टीको एउटा झन्डा बोकेर कुद्ने होइन कि सबै पार्टीको मान्छेहरूलाई चाहिँ एउटा धार्मिक ज्ञान दिन सकोस् भन्ने मेरो मूल्य मान्यता हो। अब विभाजन किन भन्दाखेरि यसलाई चाहिँ मण्डलीभित्र पनि हामीले त हक र अधिकारको कुरा गर्दैछौँ नि, राजनीति भनेको चाहिँ हक र अधिकारको कुरा हो। हामीलाई वडाले 2 लाख दिएर हाम्रो मान्छे 5 लाख दिएर होइन, हामीलाई चाहिएको चाहिँ अधिकार हो के राष्ट्र निर्माणको लागि। अब नेपालमा क्रिस्चियन समुदायको लागि के अधिकार दिएको छ अहिलेसम्मको सरकारले? त्यसैले हाम्रो अल्पसंख्यक धार्मिक समुदायबाट पनि राजनीति चाहिँ गर्नुपर्छ, तर यो उद्देश्य होइन कि आफ्नो स्वार्थ पुरा गर्नलाई पार्टीको अध्यक्ष मै हुनुपर्ने, पार्टीको अध्यक्ष म नभएसम्म देशै नचल्ने, सत्तै नपल्टिने भन्ने खालको विचारलाई चाहिँ अन्त्य गर्नुपर्छ। तर जसरी यो कुरालाई चाहिँ के गर्नुपर्छ भने हामीले चिरफार गरेर धार्मिक गुरुहरूले मण्डलीमा कुनै पनि पार्टी सङ्गठनको कुराहरू लिएर आयो भने, चर्चमा पार्टीको नाम लिएर आयो भने त्यो मान्छेलाई चाहिँ चर्चको समुदायले चाहिँ बहिष्कार गर्नु पर्यो क्या, निकाल्नु पर्यो। आज एउटा पास्टरलाई चाहिँ एउटा झन्डा बोकाउन लाउने, यो पार्टीको झन्डा बोक भन्ने, कहिले यो अर्को पार्टी आयो त्यसलाई झन्डा बोकाउन लाउने, पार्टीको झन्डा चाहिँ पास्टरहरूले बोक्नु भएन। यदि पार्टीको झन्डा बोक्ने हो भने त्यो मान्छेले चाहिँ, व्यक्तिले चाहिँ पार्टी होइन चर्चको पास्टर चाहिँ छोड्नु पर्यो के। यसै आह्वान गर्न चाहन्छु म। त्यसैले हाम्रो मण्डलीभित्र किन विकृति आयो भने यतातिर पुजारी पनि एउटा पार्टीको एउटा राज्य सम्बन्धीको विषय छुट्टै विषयमा खुट्टा हालेको कारणले विकृति आएको हो। त्यसैले यो विकृति र विसङ्गतिको अन्त्य गर्न मण्डलीभित्र राजनीतिक पार्टीको झन्डा छिर्नु भएन, यही अनुरोध गर्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु।